बेतालवीर, शमशानको अदृश्य रक्षक। समयको गहिरो अन्धकारमा जब पृथ्वीमा राक्षस र भूतको साम्राज्य फैलिएको थियो, तब मानिसहरू डर र त्रासले काँपिरहेका थिए। रातको अन्धकारमा पिशाच र राक्षसहरू जताततै घुमिरहेका थिए। चिताको आगो कहिल्यै निभ्न सकेन र शमशानमा दुखी रोदनको प्रतिध्वनि गहिरो हुँदै गयो। ऋषि मुनिहरूको साधना अवरुद्ध हुन थालेको थियो। यज्ञ मण्डपहरू खलबलिएको थियो र जीवहरूको जीवन असह्य बन्दै गएको थियो। जब देवताहरूले महादेवसँग यस भयानक अवस्थाको समाधान खोजे, तब शिवले आफ्नो उग्र रूप भैरवलाई सम्झनुभयो। भैरवको तेजबाट एक अद्भुत योद्धाको जन्म भयो। यी कुनै साधारण देवता थिएनन्। उहाँ शमशानको स्वामी, तन्त्र मार्गको रक्षक हुनुहुन्थ्यो, बेतालवीर। उहाँको रूप यति उग्र थियो कि दानवहरू पनि उहाँको छायादेखि डराउँथे। उनको शरीर कालो रङ थियो, आँखा आगोको ज्वाला जस्तै रातो थियो, घाँटीमा खोपडीको माला र हातमा हतियार थियो। उहाँ जहाँ उभिनुहुन्थ्यो, दुष्ट शक्तिहरू काँप्ने गर्थे। बेतालवीरको जन्म एक विशेष उद्देश्यको लागि भएको थियो, पृथ्वीमा व्याप्त अदृश्य भूत र दुष्ट शक्तिहरूलाई नियन्त्रण गर्न। शमशान उनको निवास बन्यो, किनभने उनको शक्ति शमशानबाटै प्रकट भएको थियो। भनिन्छ कि शवदाहको ज्वाला निभाउँदा बेतालवीरको शक्ति आगोले झन् चर्को हुन्छ। कथा छ कि एकपटक एक महान अघोरी साधक तन्त्र साधनामा मग्न थिए। त्यसै बेला एक अति उग्र मसानले उनलाई आक्रमण गर्यो। साधकको साधना टुट्न थाल्यो, ज्यान नै खतरामा पर्यो। उनले आफ्नो सम्पूर्ण शक्तिले बेतालवीरलाई आह्वान गरे। त्यो आह्वानसँगै आकाशमा गर्जन भयो, धरती हल्लियो र बेतालवीर प्रकट भए। उनको उग्र रूप देखेर मसान डरले काँप्यो र उसको एक गर्जनले त्यो नगण्य भूत खरानीमा गायब भयो। साधकको उद्धार भयो र साधना सफल भयो। त्यस बेलादेखि नै बेतालवीर हरेक सच्चा साधकको समस्या निवारक हो भन्ने विश्वास साधक समुदायमा दृढ भयो। बेतालवीरले साधकहरूलाई भूत र बाधाहरूबाट बचाउने मात्र होइन, उनीहरूलाई अदम्य साहस, निडरता र आत्मविश्वास पनि प्रदान गर्दछ। उहाँको कृपाले साधक त्यो बाटोमा अगाडि बढ्छ जहाँ सामान्य मानिसले पाइला टेक्ने हिम्मत पनि गर्दैन। आज पनि रातको गहिरो अन्धकारमा, विशेष गरी अमावस्याको रातमा शमशान वा सुनसान ठाउँमा साधकले आह्वान गर्दा वातावरणमा अचम्मको ऊर्जा बग्छ। साधकले आफूभित्र बेतालको उपस्थिति महसुस गर्दछ, एक उपस्थिति जसले उसलाई सबै प्रकारको डरबाट मुक्त गराउँछ। बेतालवीर केवल एक डरलाग्दो रूप मात्र होइन, उहाँ तन्त्र मार्गको साधकहरूको अदृश्य संरक्षक हो। उहाँको सम्झनाले मात्र आध्यात्मिक शक्ति जागृत हुन्छ र साधकलाई थाहा हुन्छ कि बाटो जतिसुकै कठिन किन नहोस्, आस्था र भक्ति छ भने बेतालवीर सधैँ साथमा हुनुहुन्छ।